दर्शकवृन्द नमस्कार। सरकारबाट केपी ओली बाहिरिएसँगै एमाले भित्रको घर झगडा साम्य हुनुको साटो झन विस्फोट भएको छ। कतिपय एमाले नेताहरूले सरकार ढलेपछि पार्टीमा एकता हुने सोचेका थिए, तर सरकारबाट ओलीको बहिर्गमनसँगै एमालेको अन्तर्विरोध घट्नुको साटो झन बढेको हो। बालुवाटार छोडेर बालकोट पुगेपछि एमाले अध्यक्ष ओलीले अर्का नेता माधव कुमार नेपाललाई गद्दार घोषणा गर्दै माफी दिन नसकिने घोषणा गरेपछि एमालेको अन्तर्विरोध झन कचल्टिएको हो। अन्तर्विरोध बढेपछि ओली र माधव नेपाल दुवै नेताहरू आफ्नो रणनीति बनाउनतर्फ जुटेका छन्। यस क्रममा एमाले दुवै समूहको बैठक बसिरहेका छन्। ओलीको अध्यक्षतामा अपराह्न 3 बजे एमाले केन्द्रीय कमिटिको बैठक बस्दैछ। त्यसअघि नै माधव कुमार नेपालको नेतृत्वमा सो समूहको स्थायी कमिटिको बैठक पनि बस्ने भएको छ। ओलीको अध्यक्षतामा जारी केन्द्रीय कमिटिको बैठकले शेरबहादुर देउवाको पक्षमा संसदमा मतदान गर्ने माधव नेपाल सहित एमालेका 22 सांसदलाई कारबाहीका लागि स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। 24 घण्टे स्पष्टीकरणपछि अपराह्न 3 बजे पुनः केन्द्रीय कमिटिको बैठक बस्न लागेको थियो। ओली पक्षले माधव नेपाल पक्षका नेताहरूलाई एमालेबाट निष्कासनको कारबाही गर्न सक्ने सम्भावना बढेपछि माधव नेपाल पक्षले पनि स्थायी कमिटिको बैठक बोलाएको हो। गत पुस 5 को पहिलो संसद विघटनपछि नै ओली समूहले देशव्यापी रूपमा एमालेको छुट्टै समूह बनाउन थालेको हो। त्यस लगत्तै माधव ओली समूहले देशैभरि समानान्तर गतिविधिहरू बनाउनको लागि कमिटीहरू बनाएका छन्। केन्द्रमा पनि बेग्लै स्थान कमिटी र केन्द्रीय कमिटिको बैठक सुरु हुने भएका छन्। यस्तै एमालेका दुवै समूहहरू आपसी रणनीति बनाउन लागि परेका बेला ओली पक्षको युवा संघले माधव नेपाल विरुद्ध सडक आन्दोलन पनि जारी राखेको छ। मंगलबार उनीहरूले बाँदरको स्वरूप बनाएर प्रदर्शन गरेका थिए। माधव नेपालको विरुद्धमा युवा संघले देशैभरि प्रदर्शनहरू गर्न थालेको छ भने मंगलबार धनगढीमा भएको प्रदर्शनमा सांसद प्रेम आलेको विरुद्धमा समेत युवा संघका कार्यकर्ताले प्रदर्शन गरेका थिए। ओली पक्षका युवा संघका कार्यकर्ताहरू देशैभरि माधव नेपाल विरुद्ध सडकमा ओर्लिएका छन्। उनीहरूको आन्दोलनसँगै एमालेमा अब एकता होइन, मुठभेडको सम्भावना बढ्न थालेको छ। नेता नेपालमाथि पार्टीभित्रैबाट सुरक्षा थ्रेट पनि बढ्न थालेको छ। जतिसुकै कडा रूपमा प्रस्तुत भए पनि ओली समूहले माधव नेपाल समूहका नेताहरूलाई आजसम्म पार्टीबाट हटाउने गरी कारबाही गर्ने आँट गर्न सकेको छैन। एक प्रकारले भन्ने हो भने यसमा ओली समूह अल्मलिएको देखिन्छ। कारबाहीको धम्की चाहिँ दिने तर वार्ता जारी राख्ने काम हुँदै आएको देखिन्छ। यसअघि केपी शर्मा ओली र माधव कुमार नेपालको टकरावले नेकपा एमाले सङ्गीन मोडमा पुगेको बताइएको थियो। दुई शीर्ष नेताहरू बीचको जुङ्गाको लडाईँले एमाले विभाजित अवस्थामा पुगेको थियो। अध्यक्ष ओलीबाट अपमानित हुनु परेको, आफूहरूको कुरा नसुनेको, विधि र पद्धति उल्लङ्घन गरेर पार्टी र सरकार चलाएको आरोप लगाएर आन्तरिक सङ्घर्ष गरेका नेता नेपाल अन्ततः अन्य दलहरूको सहयोग लिएर सङ्घर्षरत रहेका छन्। नेता नेपालले काङ्ग्रेस र माओवादीलाई साथमा लिएर ओलीलाई सत्ताच्युत गराएसँगै एमाले चरम सङ्कटमा पुगेको छ। आफ्नै कार्यकर्ता सडकमा उत्रिएका छन्। दैनिक दुवै नेताहरूको पुतला दहन गरिरहेका छन्। आफ्नै नेताहरू विरुद्ध नाराबाजी गरिरहेका छन् र शीर्ष नेता सञ्चार माध्यम र सामाजिक सञ्जालमा एक अर्का नेताहरूको राजनीतिक चरित्र खुल्याउने कार्य भइरहेका छन्। 1.5 वर्षदेखि साथ दिँदै आएका दोस्रो तहका प्रभावशाली नेताहरू पार्टी एकताको रक्षाका लागि एमालेको मूल प्रवाहमा आएर अध्यक्ष ओलीको सामना गर्न तयार हुँदा नेता नेपाल ओलीकै मुखै नहेर्ने अवस्थामा पुगेका छन्। पछिल्लो केही दिन यता अध्यक्ष ओलीले नेता नेपाललाई गद्दार र अपराधी भनेपछि एमाले एक ढिक्का हुने सम्भावना क्षीण बन्दै गएको छ। ओली र नेपाल दुवै एक अर्काको मुख समेत हेर्न नचाहने अवस्थामा पुगेका छन्। ओलीले एमालेमा नेता नेपाललाई कुनै पनि स्थान नरहेको र एमालेमा उनका लागि ढोका बन्द भएको प्रतिक्रिया दिएका छन्। यता नेता नेपाल एमालेको संस्थापन समूहले बोलाएको बैठकमा सहभागी हुने गरेका छैनन्। तर नेता नेपालले आफू निकट नेताहरूसँग ओलीसँग बदला लिएर छाड्ने बताउन थालेको राजनीतिक वृत्तमा चर्चा सुरु हुन थालेको छ। आफूलाई पेलेर राजनीतिक भविष्य सकाउन खोजेको बुझाइमा रहेका नेता नेपालले पनि ओलीको राजनीति सिद्ध्याउने एकमात्र अहिलेको उद्देश्य रहेको बताउँछन्। आफू यसै बदनाम उसै बदनाम, अब ओलीको राजनीति पनि सिद्ध्याउँछु भन्ने भावमा आफू निकटका नेताहरूसँग माधव कुमार नेपालले कुराकानी गरेको एमाले भित्र चर्चा चल्न थालेको छ। कुनै पनि हालतमा अब ओलीसँग नरहने निचोडमा पुगेका नेता नेपाल यो सामग्री तयार गरिरहँदा आफ्नो समूहका 22 जना नेतासँग छलफलमा जुटिरहेका थिए। अध्यक्ष ओलीले देउवा सरकारलाई विश्वासको मत हालेका नेता नेपाल सहित 22 जना सांसदहरूसँग स्पष्टीकरण सोधेका छन्। भीम रावल, घनश्याम भूषाल, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट सहितका नेताहरू पार्टी एकताको पक्षमा उभिएर आइतबार संसदमा प्रधानमन्त्रीले गरेको विश्वासको मतको प्रस्तावमाथिको मतदानमा सहभागी भएनन्। तर नेता नेपाल सहित 22 जनाले देउवालाई पार्टीको निर्णय विपरीत विश्वासको मत दिए। केही नेताहरूले माधव कुमार नेपालको लगभग साथ छोडिसक्दा पनि नेता नेपाल अहिले पनि मूल प्रवाहमा आएका छैनन् र उनी ओलीका हरेक कदम विरुद्धको रणनीति बुनेर क्रियाशील रहेको देखिन्छ। यही कारण प्रमुख विपक्षी नेकपा एमाले भित्रको विवाद थामिने कुनै पनि सङ्केत देखिएको छैन।
प्रतिनिधि सभामा प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएर पार्टी अनुशासन उल्लङ्घन गरेका भन्दै 22 जना सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरेपछि विवाद यथावत रहेको सन्देश प्रभावित भएको छ। एमाले केन्द्रीय कमिटिको सोमबार बसेको बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 22 जना सांसदहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। एमाले प्रवक्ता प्रद्युत कुमार गेवालीका अनुसार विघटित कार्यदलले पेश गरेको एकताको 10 बुँदे सहमति बैठकले अनुमोदन गरेको छ। एमालेको केन्द्रीय कमिटी बैठकले 22 जना सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरेपछि नेपाल सहितका सांसद छलफलमा जुटेका थिए। सर्वोच्च अदालतले संविधानको धारा 76(5) अनुसार बन्ने सरकारलाई विश्वासको मत दिँदा दलीय हुइप नलाग्ने व्याख्या गरेको छ र पार्टीले कारवाही वा स्पष्टीकरण सोध्ने नपाउने नेपाल पक्षका सांसदको तर्क छ। पार्टी निर्देशन नमाने पनि देउवालाई विश्वासको मत नदिने सांसदलाई भने एमाले स्पष्टीकरण सोध्ने निर्णय गरेको छैन। भीम रावलले मतदान अघि राजीनामा घोषणा गरेका थिए। घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, राजबहादुर बुढा, यज्ञराज सुनुवार, नारायण खतिवडा, सोमप्रसाद पाण्डे, दीपक प्रकाश भट्ट र झपट रावल मतदान पूर्व संसद बैठकबाट बाहिरिएका थिए। वरिष्ठ नेता झलनाथ खनाल उपचारका लागि दिल्लीमा छन्। उनले दिल्लीबाटै देउवालाई विश्वासको मत दिन आग्रह गरेका थिए। मतदान नगरी बैठक स्थलबाट बाहिरिएका सांसदले भने देउवा सरकारलाई विश्वासको मत नदिँदा ओलीसँग सहकार्य सहज हुने ठानेका हुन्। मतदान बहिष्कार गर्ने र विपक्षमा मतदान गर्ने सांसद समेतका आधारमा ओलीले यसअघि विश्वासको मत दिएको बेलामा भन्दा पनि कम सांसद आफ्नो पक्षमा पाएका छन्। यसपटक उनको पक्षमा 83 सांसद मात्र रहेका छन्। उनले विश्वासको मत लिँदा 93 सांसद आफ्नो पक्षमा थिए। यता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई सुरक्षा थ्रेट भएको छ। केही दिनदेखि नेपालमाथि आफ्नै पार्टीमा युवा संघका कार्यकर्ताहरूले फाँसी दिनुपर्ने भन्दै पुत्ता जलाएको र माधव नेपालको घर घेर्ने भनेपछि उनको सुरक्षामा थ्रेट भएको हो। सुरक्षा निकायले यो विषय जानकारीमा लिएको जनाएको छ। स्रोतका अनुसार शनिबार साँझ फ्रेन्च राजदूतसँगको भेटघाटपछि घर फर्किने क्रममा नेता नेपालको घर वरिपरि शङ्कास्पद व्यक्तिहरूको चहलपहल रहेको र उनीहरू लामो समयसम्म त्यहीँ रहेको देखिएको थियो। अहिले नेपाल र नेपाल निकट नेताहरूले सुरक्षा थ्रेट महसुस गरिरहेका छन्। युवा संघले युथ फोर्स बनाएर नेपाल र नेपाल निकट नेताहरू विरुद्ध अभिव्यक्ति दिइरहेका बेला नेपाललाई सुरक्षा थ्रेट बढेको आशंका भएको हो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेत्रविक्रम चन्द विप्लव समूहको नेकपाका नेताहरूबीच भेटवार्ता भएको छ। भेटका लागि महासचिव नेत्रविक्रम चन्द विप्लव, खड्कबहादुर विश्वकर्मा प्रकाण्ड र धर्मेन्द्र बास्तोला ओली निवास बालकोट पुगेका थिए। भेटमा सहभागी एमाले नेता राजन भट्टराईका अनुसार विप्लव समूहका नेताहरूले जे सहमति गरेर आएका हौं त्यही अनुसार नै अगाडि बढ्न चाहन्छौँ भनेका थिए। उनले 1 फागुन 2077मा सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन ढिला भएको गुनासो पोखेका थिए। कानुनी जटिलता थिए, त्यो फुकाउने क्रममा अगाडि बढ्दै जाँदा समय नपुगेको हो, अन्यथा रूपमा लिन हुँदैन भन्यौं एमाले नेता भट्टराईले भनेका छन्। अध्यक्ष ओलीले पनि सरकार भए पनि विपक्षमा रहे पनि सहमतिबारे आफ्नो धारणा एक रहने बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष भीम रावल यतिबेला पार्टी विवादमा तटस्थ भूमिकामा देखिएका छन्। पछिल्लो समय उनी न त एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्षमा छन् न त माधव कुमार नेपालको पक्षमा छन्। तर रावल कुन पक्षमा लाग्ने हुन् चासोको विषय बनेको छ। रावलले आइतबार प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिएका छन्। सभामुखलाई राजीनामा पत्र बुझाए पनि स्वीकृत भइसकेको छैन। उनलाई राजीनामा फिर्ता गर्न चौतर्फी दबाव छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि केन्द्रीय कमिटी बैठकमा भर्खरै रावलले राजीनामा फिर्ता दिनुपर्ने कारण नभएको भनी बोलेका छन्। उनले घुमाउरो तरिकाले रावललाई राजीनामा फिर्ताको आग्रह समेत गरेका हुन्। रावलले भने राजीनामा किन दिएको भनी लिखित पत्र तयार गरिरहेका छन्। उनले यसबारे एमाले पंक्ति र बाहिरकालाई स्पष्ट पार्न खोजेको बुझिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिन रावल तयार भएनन्। उनी पक्षधर केही सांसद पनि मतदान नगर्ने बाहिरिएका थिए। यसले पनि रावलको भूमिका र अबको कित्ताबारे अन्यल देखिएको छ। रावल एमाले वरिष्ठ नेता माधव कुमार नेपालसँग रुष्ट छन्। उनले आइतबार राजीनामा पत्र बुझाउँदा पनि नेपालतर्फ सङ्केत गर्दै असन्तुष्टि जनाएका हुन्। साथसाथै ओलीसँग पनि रुष्ट छन्। यसकारण उनको अबको कित्ता स्पष्ट भने भएको छैन। विश्वस्त स्रोतका अनुसार भीम रावल अब माधव कुमार नेपाल पक्षमा नलाग्ने लगभग निश्चित देखिएको छ। अब उनी एमाले भित्रै सङ्घर्ष गर्ने गरी रहन सक्छन्। त्यसैले एमालेको 22 सांसदमाथि कारवाही गर्ने प्रक्रिया बढाउँदा रावलको नाम छैन। मतदान नगर्नेहरू कारवाहीको सूचीमा नभएकाले पनि रावलका लागि एमालेमा सुरक्षित अवतरण विकल्प बन्न सक्छ। रावलको साथमा केही सांसद छन्। उनको सुदूरपश्चिम प्रदेशमा पनि पकड छ। यसले पनि फेरि शक्ति सञ्चय गर्दै एमाले भित्र ओली पछिको दोस्रो शक्तिका रूपमा उनको उदय हुने सम्भावना अझै बलियो बनेको छ।
अन्तिम समयमा रावलले एमाले एकताका लागि भूमिका खेलेका थिए। त्यसकारण पनि उनी एकता पक्षधरका रूपमा ओली पङ्क्तिमा पनि चिनिएका छन्। माधव नेपालसँग उनको ठूलो टकराव भइरहेको छ। यसले पनि रावल कि तेस्रो धार लिएर कुनै समूहमा नरहने निर्णयमा पुग्ने देखिन्छ कि त एमालेमा सङ्घर्ष गरेर अघि बढ्ने अवस्थामा देखिन्छ।